वर्षको विषादी प्रयोग मुक्त सप्ताहको नारा हामीले चाहिँ घातक विषादीको प्रयोग घटाउँ, जैविक विविधताको संरक्षण गरौँ भन्ने नारा तय गरिएको छ। यसलाई हामी अङ्ग्रेजीमा भन्नु पर्दाखेरि eliminate use of highly hazardous pesticide, conserve biodiversity भन्ने नाराका साथ देशका विभिन्न भागहरूमा यो कार्यक्रम मनाउन गइरहेका छौँ। खास गरेर नेपालमा सन् 1952मा मलेरिया रोग नियन्त्रणको लागि भित्राइएको विषादी त्यसपछिका वर्षहरूमा कृषि उत्पादनको क्षेत्रमा समेत प्रयोग हुन थालेपछि यसको मात्रा प्रति वर्ष बढ्दै गएको देखिन्छ। अन्य देशको तुलनामा प्रति इकाइ जमिनमा विषादीको प्रयोग निकै कम 396 ग्राम खास विष प्रति हेक्टर प्रति वर्ष रहे पनि करिब 85% भन्दा बढी विषादी तरकारी बारीमा मात्र प्रयोग हुने गरेको पाइएको छ। गत वर्षको तथ्याङ्क हेर्दा नेपालमा 632.41 टन खास विष विषादी आयात भएको देखिन्छ, जसमा कीटनाशक 216 टन, रोगनाशक 267 टन, झारपातनाशक 142 टन र अन्य 5 टन रहेको छ। विषादीको आयातको लागि करिब 84 करोड रुपियाँ गत वर्ष खर्च भएको देखिन्छ।
तरकारीमा यो तपाईँले भन्नुभएको छ नि, यो 85 प्रति इकाइ यो जुन जति पनि विषादीहरू भित्रिन्छ नेपालमा, त्यसको चाहिँ 85% चाहिँ जहिले पनि तरकारीमा भन्नुहुन्छ क्या। तपाईँहरूले यो सडक नाटक भयो, यो विभिन्न यो के भन्छ पर्चा पम्पलेटहरू यो वितरण गरेर हिँड्नुहुन्छ, यत्रो कार्यक्रमहरू गर्नुहुन्छ, यसको प्रभावकारिता शून्य देखिएको हो कि के हो यो पनि भयो। र के छ भने नि अहिले पनि चाहिँ यो तपाईँहरूको चाहिँ जाँच पास प्रभावकारी नभएको हो कि के हो, अहिले पनि प्रतिबन्धित विषादीहरू यता कता भित्रिएको पाइन्छ।
कन्ट्रोल कति भयो त्यो यो अवधिभित्रको हामीलाई एउटा तथ्याङ्क उपलब्ध गराइदियो भए राम्रो हुन्थ्यो।
यो चाडपर्व जस्तो मात्र भइरहेछ कि यो जति पनि यो विषादीको कुराहरू छन् यसलाई चाहिँ तपाईँहरूले वर्षैभरि चाहिँ निरन्तर यो कार्यक्रम गर्नु जरुरी जस्तो लाग्छ। किन भन्दाखेरि आम मानिसहरूले चाहिँ के सोच्छन् भन्दाखेरि यो एकचोटि वर्षमा मात्रै आउने मात्रै भन्ने हुन्छ, यो त जनमानसलाई जनस्वास्थ्यलाई प्रत्यक्ष असर गर्ने विषय हो होइन। अब यो त्यो भएर तपाईँहरूको कार्यक्रम चाहिँ सधैँभरि जानुपर्छ भन्ने मलाई मेरो सुझाव हो।
खतरनाक विषादी पनि अझैसम्म पनि किन आइरहेछ, यसलाई नियन्त्रण गर्न किन सक्नु भएन?
वर्षौंदेखि नै विषादी प्रयोग मुक्त समाज बनाउने अथवा विषादी प्रयोग मुक्त राष्ट्र बनाउने अभियानमा चाहिँ यहाँहरू लागिरहनु भएको छ। क्वारेन्टाइन होइन, विभिन्न कार्यक्रमहरू भइरहेछ। त्यहाँ कस्तो देखिन्छ भने म फिल्डमा गएको कारणले गर्दाखेरि जस्तो वर्षौंदेखि काभ्रे जिल्लामा विषादीको प्रयोग भइरहेछ र त्यहाँका मानिसहरूलाई थाहा छ कि विषादीको प्रयोगले गर्दाखेरि मलाई चाहिँ मेरो छालामा असर परेको छ, मेरो आँखामा असर परेको छ। एउटा गाउँको रानीटार भन्ने ठाउँमा जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने हाम्रो 9-10 घर छौँ, प्रत्येक घरमा चाहिँ मुटु रोगको समस्या छ, यो चाहिँ विषादीको कारणले गर्दा नै हो कि भन्ने हामीलाई शङ्का लाग्छ, यद्यपि त्यो चाहिँ अहिले पुष्टि त भइसकेको छैन भन्ने कुराहरू छ। अनि काभ्रेमै त्यहीँ एकजनालाई क्यान्सर भएको थियो, एकजना बहिनी हुनुहुन्थ्यो, मैले उहाँको नाम ठ्याक्क बिर्सिएँ, उहाँसँग पनि मैले लिएको थिएँ इन्टरभ्यू। भनिसकेपछि उहाँलाई चाहिँ डाक्टरले के भनेको छ भने विषादी प्रयोगको कारणले गर्दाखेरि वर्षौंदेखि त्यसको इफेक्ट चाहिँ उहाँहरूमा देखिएको छ र जसको कारणले गर्दाखेरि ब्लड क्यान्सर भएको छ।
यो विषादी प्रयोगको तथ्याङ्क अथवा विषादी आयातको तथ्याङ्कलाई यदि हामीले हाम्रो व्यवसायीकरण, कृषिको व्यवसायीकरण र उत्पादन र उत्पादकसँग जोड्ने हो भने त्यो चाहिँ ठ्याक्कै एकदमै कोरिलेट भएको हामी पाउँछौँ। जति हाम्रो तरकारीका व्यावसायिक पकेट क्षेत्रहरू अथवा हाम्रा नगदे बालीका पकेट क्षेत्रहरूको अनुपात जसरी बढेको छ त्यही अनुपातमा विषादीको प्रयोग पनि बढेको हामी पाउँछौँ। र अब यसलाई अब हामीले वास्तवमा अन्य देशहरूको तुलना गर्ने हो भने यसलाई हामीले अन्यथा भन्न चाहिँ मिल्दैन। विषादीको प्रयोग बढ्दैमा सबै कुराहरू बिग्रिने भन्ने चाहिँ होइन। खास गरी हामी कहाँ समस्या भनेको विषादीको सुरक्षित प्रयोग त्यसको समुचित प्रयोग र त्यसको न्यायोचित प्रयोगमा अलिकति हामीले ध्यान दिन नसक्दाखेरि यो समस्या आएको हो।